नमस्ते, गुड मर्निङ। मेरो नाम चाहिँ श्याम थापा। गाइस, म चाहिँ अहिले ठ्याक्क यो चारवटा देशको बोर्डरको छेउमा छु। मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड अनि सिङ्गापुर। म ठ्याक्क अहिले यो भिडियो गरिरहेको दृश्य चाहिँ मलेसियादेखि हो, तर यहाँ बोर्डरहरू छन्। यो होटलहरू चाहिँ सबै मलेसियाभित्रै पर्छन्। अनि गाइस, यो चाहिँ समुद्रमाथिको होटल हो, समुद्रमाथि छ ठ्याक्कै। यो चाहिँ यो गेस्टहरू बस्ने, यो यताको यो कालो सिसा भएको गोल राउन्ड चाहिँ यो रेस्टुरेन्ट हो। यता भनेको चाहिँ सबै समुद्र, समुद्रमाथि होटल, यो सबै होटल हुन्। यो चाहिँ 15,000 भन्दा बढी रुमहरू एभाइलेबल छन्। एक नाइटमा 15,000 गेस्ट बस्न सक्छन् यहाँ, हैन। यो चाहिँ यो यहाँबाट सिधा पारिपट्टि यो कुहिरो लागेको दृश्य चाहिँ त्यो चाहिँ भनेको इन्डोनेसिया पर्छ है। यो चाहिँ यो भित्र रेस्टुरेन्ट हो। यो चाहिँ रेस्टुरेन्ट गइरहेको छु म तपाईँहरूलाई देखाउन। यहाँ मुनि रेस्टुरेन्ट, गेस्टहरूले खाना खाने ठाउँ हेर्नु। हजुरहरू नि आउन सक्नुहुन्छ है, जुनसुकै ठाउँबाट पनि भिजिट गर्न सक्नुहुन्छ यो होटलमा। राम्रो छ एकदम। यो चाहिँ बिहान बिहानै घाम निक्लिरहेको अवस्था। मेरो ड्युटी चाहिँ ठ्याक्क 7 बजेदेखि स्टार्ट, मर्निङ 7 बजेदेखिबाट म अहिले ड्युटी जोइनमा छु। हेर्न सक्नुहुन्छ, यो सबै होटलहरू हुन्, सब होटल हुन्। यी चाहिँ रुम, यिनीहरू सब होटल हुन्। यहाँ इँटाले छाएको छन्, कुनै कुनै चाहिँ खर स्टाइलले छाएका छन्। यो खर स्टाइलले छाएको रुमहरू चाहिँ अलि महँगो पर्छन् है। यो चाहिँ देख्नलाई यस्तो छ, तर सबै यो भित्र रुमहरू चाहिँ सबै रोयल स्टाइलका छन्। यहाँ भित्र रुममा सबै एभाइलेबल छ। तपाईँहरूलाई चाहिएको सुविधा सबै यहाँ उपलब्ध लिन सक्नुहुन्छ, पाउन सक्ने हुनुहुन्छ। ल, कुनै पनि ठाउँबाट, कुनै पनि देशबाट भिजिट गर्न चाहनुहुन्छ भने आउनुहोला। मैले ठ्याक्क यहाँ लोकेसन राखिदिएको पनि छ। यो ठाउँ चाहिँ ठ्याक्क मलेसिया, होटलको नाम चाहिँ गोल्डन पार्क अनि गोल्डन ब्रिज भनेर पनि चिनिन्छ। तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ गोल्डन ब्रिज भनेर, गोल्डन ब्रिज इन मलेसिया भनेर है त। ल, आउनुहोला सबै भिजिट गर्न। यो होटलमा, यिनी होटलमा हाम्रा नेपालदेखि पनि धेरै आउनुहुन्छ, किनकि हामी यही ठाउँमा काम गर्ने भएर होला। यहाँ नेपालदेखि आउनुभएका हाम्रा प्यारा दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई हामीले यहाँ बसेर काम गरिरहँदा भेट्दाखेरि एकदम धेरै खुसी लाग्छ। आउनुहोला, हरेक देशबाट आउन सक्नुहुन्छ है भिजिट गर्नको लागि। हेर्नुहोस्, एकदम रमाइलो दृश्य छ है। अनि बिहान बिहानै सूर्यको किरणसँगै ड्युटीमा उपस्थित भइसकेको छु म पनि। यो चाहिँ एउटा सानो भिडियो क्लिप बनाएर हाल्न मन लागेको हुनाले चाहिँ बनाइराखेको छु। सबैले हेरिदिनु होला, माया गरिदिनु होला है त। श्याम थापा राजकुमार युट्युब च्यानललाई। त्यही भन्दै आजलाई यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई नमस्ते, बाई बाई।